नमस्कार हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, आज पनि तपाईहरुको माझमा अत्यन्तै जानकारीमूलक र अति साधारण विषय तर सबैले जान्नै पर्ने विषयको विषयवस्तुलाई उत्थान गर्ने कोसिस गरेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा तपाईहरुको मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्नको लागि पनि नभुल्नुहोला र म भिडियो मन परेमा सेयर गरेर सहयोग पनि गरिदिनुहुनेछ। भनिन्छ नि, कुनै पनि कार्य यज्ञ यज्ञादि गर्दा गुरु दक्षिणा दिइएन भने त्यो कार्य सफल हुँदैन। त्यस कारणले गर्दा सकेसम्म यो हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइबका साथसाथमा च्यानललाई अनिवार्य रूपमा सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनमा बेलमा तपाईहरुले थिचिदिनु होला, जसले हौसला मिल्नेछ र आगामी भिडियोहरू अझै राम्रो वस्तुपरक विषयवस्तु समेटेर प्रस्तुत गर्ने कोसिस गर्नेछु। हजुर, आज भने म तपाईहरुलाई कुन राशिले कतिमुखी रुद्राक्ष धारण गर्ने र रुद्राक्षको महत्व के छ भन्ने विषयमा यो अत्यन्तै सटिक र अत्यन्तै जानकारीमूलक विषयवस्तु प्रस्तुत गर्ने कोसिस गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मैले अघि नै भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। साधारणतया रुद्राक्ष भन्ने बित्तिकै रुद्रको अक्ष अथवा रुद्रको भगवान शिवको आँसु भन्ने तपाईले बुझ्नुहुन्छ है। साधारणतया अब हामीले सुन्दै गरेको शिवपुराणमा पनि वर्णन गरेको जति बेला भगवान शंकरले सतीदेवीलाई उहाँको जुन मृत शरीर छ त्यसलाई बोकेर संसार घुमिरहेको अवस्थामा भगवान शंकरको आँखाबाट खसेको आँसु धरतीमा चाहिँ नि स्पर्श गरेर त्यो आँसुबाट रुद्राक्षको उत्पत्ति भएको भनेर वर्णन गर्ने गरिएको छ। त्यसै गरेर अर्को कथा एउटा के पनि आउँछ भने भगवान शिवले आफ्नो मनलाई वशमा राख्नको लागि र संसारको कल्याण गर्नको लागि करोडौं वर्षसम्म तपस्या गर्नुभएको भन्ने कथा पनि आउँदछ। एक दिन अचानक भगवान शंकरजीको मन दुखी भयो, संसारको कल्याणको सायद मार्ग नभेटेर हुनुपर्छ। तब भगवान शंकरजीले ध्यानबाट आँखा खोल्नुभयो। आँखा खोल्दाखेरि भगवान शंकरजीको आँखाबाट आँसु खस्यो र त्यसबाट पनि रुद्राक्षीको उत्पत्ति भएको भन्ने कथा कतै कतै किंवदन्तीहरू सुन्न पाउँछ। यही रुद्राक्ष, त्यसबाट रुद्राक्ष नामक वृक्ष उत्पन्न भएको मानिन्छ। रुद्राक्ष धारण गर्नाले विशेष गरेर मनुष्यहरूले गरेको पाप कर्महरू नाश हुने हुन्, भइपरि आउने दुर्घटनाहरूबाट चाहिँ नि मान्छेहरू बच्ने, बौद्धिकताको विकास हुने, शारीरिक स्वास्थ्यका कुराहरूमा चाहिँ नि राम्रो हुने, प्राकृतिक तथा ज्योतिषीय नकारात्मक प्रभावबाट बच्न सकिने विश्वास रहेको छ। त्यस्तै गरेर रुद्राक्षको प्रभावले उच्च रक्तचापको पनि र तनाव नियन्त्रणको पनि, एन्जाइटी जस्तो समस्याहरूको पनि निर्मूल बनाउन सक्ने यो चाहिँ नि विश्वास रहेको छ र यो शास्त्रगत र वैज्ञानिक रूपमा पनि पुष्टि भएको कुरा हो। साथीहरू, शिवपुराणमा उल्लेख गरिएको अनुसार चाहिँ नि एकमुखी रुद्राक्ष भगवान शिव, दुईमुखी गौरी शंकर, तीनमुखी तेजमय अग्नि, चारमुखी श्री पञ्चदेव अनि छमुखी भगवान कार्तिकेय, सातमुखी प्रभु अनन्त, आठमुखी भगवान श्री गणेश, नौमुखी चाहिँ नि भगवती देवी दुर्गाको बारेमा यसले वर्णन गरेको छ। त्यसै गरेर चाहिँ नि दशमुखी श्री भगवान विष्णु, त्यसै गरेर तेह्रमुखी जुन छ इन्द्र तथा चौधमुखी स्वयं हनुमानजीको रूपमान भनेर वर्णन गर्ने गरेको छ। शिवपुराणमा रुद्राक्षको 14वटा प्रकार पनि बताइएको छ। सबैको महत्व, धारण गर्दाको मन्त्र पनि फरक वर्णन गरेको पाइएको छ। धर्मग्रन्थ अनुसार रुद्राक्षहरूलाई महाशिवरात्रिको दिन विधि र विधानका साथमा अथवा सोमबारको दिन विधि र विधानका साथमा धारण गर्नाले विशेष लाभ मिल्नेछ भनेर वर्णन गरेको छ। अब यसको काम र मुख पनि फरक हुन्छ। साधारणतया म आज तपाईहरुलाई नौमुखी रुद्राक्षसम्मको वर्णन गरेर बताउनेछु। अब एकमुखी रुद्राक्ष के हो त भनेर बुझौँ। के हो त एकमुखी रुद्राक्ष? एकमुखी रुद्राक्ष साक्षात शिवको स्वरूप हो। यसले भोग एवं मोक्ष प्रदान गर्दछ मनुष्यलाई भनेर वर्णन गरिएको छ। जहाँ एकमुखी रुद्राक्षको पूजा हुने गर्दछ त्यहाँ लक्ष्मीको वास हुन्छ भनेर वर्णन गरिएको छ सज्जनवृन्द। त्यसै गरेर दुईमुखी रुद्राक्ष के हो? दुईमुखी रुद्राक्ष जसले सम्पूर्ण मनुष्यको मनोकामनाहरू पूर्ण गर्छ यो धारण गर्यो भने या पूजा गर्यो भने है, र मनोवाञ्छित फल पनि प्राप्ति हुन्छ भनेर वर्णन शास्त्रमा गरिएको छ। जसले दुईमुखी रुद्राक्ष धारण गर्छ, लगाउँछ, उसको मनोकांक्षा पूरा हुनेका साथसाथमा उसको शारीरिक र मानसिक स्थिति पनि सुधार भएर जान्छ, लक्ष्मी प्रसन्न हुन्छन् भनेर वर्णन गरेको छ। अब तीनमुखी रुद्राक्षतिर जाउँ। तीनमुखी रुद्राक्ष के हो त साथीहरू? तीनटा मुख भएको काटिएको धर्सा हुन्छ मुख भन्नाले। तीनमुखी रुद्राक्ष यदि कुनै पनि व्यक्तिले धारण गर्छ भने कार्यमा अनेकन प्रकारको सफलता प्राप्तिको योग बन्दछ। यसको प्रभावबाट जीवनमा हरेक कार्यहरूमा सफलता मिल्छ भनेर बताइएको छ है। त्यसै गरेर चारमुखी रुद्राक्ष, चारमुखी रुद्राक्षलाई ब्रह्माको स्वरूपको रूपमा लिइन्छ, अघि पनि भने, जसको दर्शन तथा स्पर्शबाट धर्म, अर्थ, काम, मोक्ष यी चारैवटा पुरुषार्थहरू प्राप्ति हुने गर्दछन्। धर्म त हुने भइहाल्यो, अर्थ भन्नाले धन, काम भनेको भौतिक सुख, साथै मोक्ष, मरेर गइसके पछाडि त्यो जीवात्माले मोक्ष प्राप्ति गर्दछ अथवा परमात्माको सान्निध्यतालाई प्राप्त गर्दछ। त्यो कारणले चारमुखी रुद्राक्ष अति पवित्र मानियो। त्यसै गरेर पाँचमुखी रुद्राक्ष, पाँचमुखी रुद्राक्षमा चाहिँ सबै कार्य गर्न सक्षम अथवा यो चाहिँ नि सबै कार्य गर्न सक्ने क्षमता भएको पाँचमुखी रुद्राक्षलाई मान्ने गरिन्छ है सज्जन। यसलाई चाहिँ लगाउनाले विशेष गरेर मान्छेको मानसिक शक्ति, विद्यार्थीहरूले पाँचमुखी रुद्राक्ष लगाउनु, किनभने मानसिक शक्ति, चेतना शक्ति एवं भनौँ न बिर्सिरहने बानी छ भने पाँचमुखी रुद्राक्ष धारण गर्नाले स्मरण शक्ति बढाइदिने काम गर्छ। यसले रोग व्याधि कष्ट दुःखबाट मुक्ति प्रदान गर्न सहयोग पुर्याउँछ भने सम्पूर्ण मनोवाञ्छित तपाईले मनबाट इच्छा गरिएको फलहरू यसले प्राप्त गर्न मद्दत गर्छ भनेर पनि वर्णन गरिएको छ। त्यसै गरेर जाउँ छमुखी रुद्राक्ष। छमुखी रुद्राक्षको त महत्व अझै ठुलो छ। हेर्नुहोस्, छमुखी रुद्राक्ष धारण गर्नाले ब्रह्म हत्यासम्मको पाप पनि नष्ट हुन्छ भनेको छ है। ब्रह्म हत्यासम्मको, ब्रह्म हत्या भनेको ब्राह्मणको हत्या गर्नु, गौको हत्या गर्नु हैन लगायतका यदि तपाईको जीवनमा त्यस्तो भएको छ भने त्यो पनि छमुखी रुद्राक्ष धारण गर्नाले नष्ट भएर जान्छ या भगवान शिवको आशीर्वादले त्यो पापबाट तपाईलाई मुक्ति प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। जसले छमुखी रुद्राक्ष लगायो उसको सबै पाप नष्ट हुन्छ र भुक्ति मुक्ति प्रदान हुने गर्दछ सज्जन, छमुखी रुद्राक्षको फल। अब सातमुखीतिर जाउँ। सातमुखी रुद्राक्ष धारण गर्नाले यसलाई भनिएको छ गरिब व्यक्ति पनि धनवान हुन्छ अरे, अथवा लक्ष्मी स्थिर हुन्छन्। चला लक्ष्मी चला प्राणा भन्छ नि, प्राण पनि जाने लक्ष्मी पनि आउने जाने हैन, कुनै पनि चिज स्थिर छैन भन्छ। तर सातमुखी रुद्राक्ष लगाउनाले चाहिँ लक्ष्मी स्थिर हुन्छन्। विशेष विधिवत रूपमा मैले भनेअनुसार शिवरात्रिको दिन या कुनै राम्रो सोमबारको दिन हैन अथवा पूर्णिमाको दिन तपाईले चाहिँ नि यो धारण गर्नुभयो भने अत्यन्तै शुभ मानिन्छ। यसले चाहिँ तपाईलाई धनवान बनाउने काम गर्ने भयो भने तपाईको चाहिँ नि शारीरिक स्वास्थ्यका कुराहरूमा पनि अत्यन्तै धेरै सफलता प्रदान गर्छ भनेर शास्त्रले वर्णन गरेका छन् है। त्यस्तै गरेर अब आठमुखी रुद्राक्ष, आठमुखी रुद्राक्ष लगाउनाले चाहिँ तपाईको रोग व्याधि नष्ट हुन्छ, मानसिक चिन्ता र कष्टहरू नष्ट भएर जान्छन् भनेर शास्त्रले वर्णन गरेको छ। आठवटा मुख भएको रुद्राक्ष जसले धारण गर्छ उसको एन्जाइटी, माइग्रेन, डिप्रेसन जस्ता समस्या, उच्च रक्तचापहरू पनि ठिक भएर जान्छन् भने आर्थिक क्षेत्रमा अथवा गरेका कामहरू बिग्रिरहेका छन् भने ती कार्यहरू सफल हुनको लागि पनि यसले प्रेरित गर्छ, सहयोग गर्छ। त्यसै गरेर जाउँ नौमुखी रुद्राक्ष। नौमुखी रुद्राक्ष लगाउनाले के हुन्छ? तपाईँ अत्यन्तै क्रोधी हुनुहुन्छ, तपाईँलाई साह्रै छिटो रिस उठ्छ भने तपाईँले नौमुखी रुद्राक्ष अनिवार्य धारण गर्नुपर्छ। तपाईँले नौमुखी रुद्राक्ष धारण गर्नुभयो भने तपाईँको प्रेसरलाई पनि कन्ट्रोल गर्छ, क्रोधलाई कन्ट्रोल गर्छ। र भनिएको छ क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशो विनश्यति भनेको छ गीतामा। भन्नुको अर्थ क्रोधले मोह उत्पन्न हुन्छ, सम्मोह स्मृति विभ्रम, जब मोह उत्पन्न हुन्छ तब स्मृति नष्ट भएर जान्छ, मान्छेले भुल्छ, सबै कुरा भुल्छ, अगाडिको छ पछाडिको छ। स्मृति भ्रंशाद बुद्धिनाशो, जब मान्छेले भुल्न थाल्छ तब उसको बुद्धि नष्ट भएर जान्छ अनि बुद्धि नष्ट भएपछि ऊ छिट्टै विनाश हुन्छ। त्यो चिजबाट जोगिनको लागि अत्यन्तै रिसाउने, रिसको कारणले गर्दा चाहिँ साथीभाइ आफन्त इष्टमित्रसँग झैझगडा भइरहेको छ भने विधिवत रूपमा नौमुखी रुद्राक्ष धारण गर्नुहोस्, अत्यन्तै शुभ हुन्छ। यो शिव पुराणमा वर्णन गरिएको कुरा हो। आज मैले तपाईहरुलाई नौमुखीको विषयमा विशेष जानकारी गराएँ। अब हेर्नुहोस्, यदि तपाईँ मेष राशि र वृश्चिक राशिको हुनुहुन्छ भने है, यदि तपाईँ मेष राशि र वृश्चिक राशिको हुनुहुन्छ भने तपाईहरुले तीनमुखी रुद्राक्ष अनिवार्य धारण गर्नुपर्छ।
तपाई मेष राशि र वृश्चिक राशिको हुनुहुन्छ भने तपाईले तीनमुखी रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ। यसले तपाईलाई फाइदा गर्नेछ। त्यसै गरेर तपाई वृष राशि र तुला राशिको हुनुहुन्छ भने तपाईले छमुखी रुद्राक्ष धारण गर्नुपर्छ है। स्वास्थ्य, प्रगति, उन्नतिको कुराहरूमा तपाईलाई छमुखी रुद्राक्षले छिटोभन्दा छिटो फल प्रदान गर्नेछ। त्यसै गरेर मिथुन राशि र कन्या राशिको यदि तपाई हुनुहुन्छ भने चारमुखी रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ। के के रे? मिथुन र कन्या है, तपाईले चारमुखी रुद्राक्ष अनिवार्य धारण गर्नुपर्ने हुन्छ। यसले तपाईलाई राम्रो गर्नेछ छिटो। त्यसै गरेर कर्कट राशिको यदि तपाई हुनुहुन्छ भने तपाईले दुईमुखी रुद्राक्ष धारण गरिदिनुस्। कर्कट राशिको हुनुहुन्छ भने तपाईले दुईमुखी रुद्राक्ष धारण गरिदिनुस्। त्यसै गरेर तपाई सिंह राशिको हुनुहुन्छ भनेदेखि तपाईले बाह्रमुखी रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ है। तपाई सिंह राशिको हो भने बाह्रमुखी रुद्राक्ष अनिवार्य धारण गर्नुस्। र धनु र मीन राशिको यदि तपाई हुनुहुन्छ भने, धनु र मीन राशिको हुनुहुन्छ भने तपाईले पाँचमुखी रुद्राक्ष अनिवार्य धारण गर्नुपर्ने हुन्छ। यो पनि शिवपुराणबाट बताइएको कुरा हो है। यसले अत्यन्तै शुभ हुन्छ, सबै कार्य सफल हुन्छ। त्यसै गरेर यदि तपाई मकर र कुम्भ राशिको व्यक्तिमा पर्नुभयो भने तपाईले सातमुखी रुद्राक्ष अनिवार्य धारण गर्नुहोस्। यो गर्नाले लाभ पनि मिल्छ। सातमुखी रुद्राक्ष धारण गर्नाले तपाई मकर र कुम्भ राशिको हुनुहुन्छ भने सबै अशुभ चाहिँ नि जुन घटनाहरू छन् त्यो शुभ भएर घट्न थाल्दछ। सज्जनवृन्द, यो थियो 12वटा राशिले कुन रुद्राक्ष धारण गर्दा शुभ हुन्छ र चाहिँ नि रुद्राक्षको महत्व के छ भनेर नौमुखीसम्मको मैले वर्णन गरेर बताएँ। अब तपाईहरु के चाहनुहुन्छ, के तपाईहरुको जिज्ञासा छ, तपाईहरुलाई के सुन्ने मन छ, गुरुले यस्तो भिडियो बनाइदिए चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो, हामीलाई यो जिज्ञासा छ भनेर के जान्न मन छ, कृपया कमेन्ट बक्समा लेख्नको लागि नबिर्सनुहोला। साथीहरू, तपाईहरुको जिज्ञासाको समाधान स्वरूप अर्को भिडियोमा म लिएर उपस्थित हुने कोसिस गर्नेछु। अर्को भिडियो चाँडोभन्दा चाँडो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि भने म गुरु पुष्कर खतिवडा बिदा हुने अनुमति चाहन्छु। नमस्कार, सबैको जीवन सुखमय रहोस्। राधे राधे।